आजको यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को म्याथ जुन 2081 एसईईमा सोधिएको क्वेसनहरूको सल्भ गर्न गइरहेको छु। यस भिडियोमा हामी जुन पहिलो कोशी प्रदेशको यो पार्ट 1 भिडियो, यसमा हामी क्वेसन नम्बर 1 देखि 4 सम्म गर्नेछौँ, जुन 2081 मा सोधिएको थियो। म्याथको क्वेसन छ कोशी प्रदेशको। अब हामी सोलुसनतर्फ लाग्छौँ। पहिलो नम्बर क्वेसनमा के छ भन्दाखेरि प्रश्न पहिला पढौँ। प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 1 मा क्वेसन नम्बर 1 को कोशी प्रदेशको क्वेसन नम्बर 1 को के छ, 360 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 100 जनाले बास्केटबल खेल्न मात्र मन पराउँछ, 60 जनाले क्रिकेट खेल मात्र मन पराउँछ र 100 जनाले दुवै खेलमध्ये कुनै पनि मन पराउँदैन। यसमा के छ भन्दाखेरि टोटल नम्बर्स अफ स्टुडेन्ट 360 जना, जसमध्ये 100 जनाले मात्र बास्केटबल खेल्न मन पराउँछ र 60 जनाले मात्र क्रिकेट खेल मन पराउँछ र अर्को 100 जनाले यो दुवै खेलमध्ये कुनै खेल मन पराउँदैन। यो एउटा क्वेसन हो। अब यसमा हामी सब क्वेसन कति चारवटा दिएको छ जुन सेटको हो। यो पहिलो क्वेसन सेटको च्याप्टरबाट आउने गर्छ र यो 6 मार्कको हुन्छ यो क्वेसन। पहिलोमा के छ भन्दाखेरि पहिलो एमा यदि बी र सी ले क्रमशः बास्केटबल र क्रिकेट खेल मन पराउने विद्यार्थीहरूको समूह जनाउँछ भने एन बी युनियन सी को कम्प्लिमेन्ट को मान कति हुन्छ लेख्नुहोस्। अब यो को मान पत्ता लगाउनु पर्ने हो। यो इङ्ग्लिसमा यो ट्रान्सलेट छ। If B and C denote the set of students who likes basketball and cricket games respectively, then what is the value of numbers of B union C को कम्प्लिमेन्ट, राइट it. अब यो यति लेखे बापत हामीलाई 1 मार्क्स मिल्छ यस इक्जाममा। 2081 मा लेखिसकेछौँ, जसलाई कति मार्क्स मिल्छ भन्दाखेरि 1 मार्क्स मिल्छ। अब यस्तै खालको क्वेसन 2082 सालमा आउने गर्छ यसैमा, जुन लेख्यो भने 1 मार्कको मिल्छ। अब यसलाई हामी सोल्भ गर्छौँ। र अर्को हामी बीमा के गर्छ, के छ भन्दाखेरि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुपर्ने हो। र अर्को सीमा दुवै खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। र डीमा यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा कुनै पनि खेलमा रुचि नभएका सबैले क्रिकेट खेल मन पराए र अन्य थ्यात पाइयो भने कम्तीमा एउटा खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति हुन्थ्यो पत्ता लगाउनुहोस्। कम्तीमा एउटाको पत्ता लगाउनु पर्ने हो। अब यो डी नम्बरसम्म यो चारवटा क्वेसन हो। अब यसलाई हामी सोल्भ गर्न गइरहेको छौँ। यो सोल्भ हामी यस भिडियोमा हामी यो सबै भिडियो हामी इङ्ग्लिस मिडियमहरूको लागि बनाउने गर्छौँ र नेपाली मिडियम दुवैको लागि सहज हुन्छ र हामी मेनली फोकस इङ्ग्लिस मिडियमहरूको लागि छ यसमा सोलुसन। अब यो क्वेसन नम्बर 1 को सोलुसन के छ भन्दाखेरि let B and C denote the set of students who like basketball game and cricket games respectively. Let the set of total students be denoted by U. यूले हामी टोटल नम्बर्स अफ स्टुडेन्टलाई डिनोट गरेको छौँ। Total numbers of students, then total numbers of student U equal to 360 हुन्छ र नम्बर्स ए not भनेको ओन्ली बी बास्केटबल मन पराउनेको सङ्ख्या गेम, त्यो बास्केटबल गेम खेल्न मन पराउनेको सङ्ख्या 100 जना, अर्को क्रिकेट मात्र खेल्न मन पराउनेको सङ्ख्या 60 जना र यो दुवै मध्ये कुनै खेल्न मन पराउनेको सङ्ख्या कति 100 जना हो। यहाँ दिएको छ 100 जना। क्वेसनमा एल नम्बरमा यही सोधेको थियो है, नम्बर्स अफ बी युनियन सीको कम्प्लिमेन्ट कति हुन्छ त्यसको भ्यालु पत्ता लगाउनु पर्ने हो। त्यही यसको भ्यालु हो 100 हो। अब हामी बीमा के छ, बीमा हामीले भेन डायग्राम देखाउनु पर्ने थियो माथिको डाटालाई। त्यही छ let the students who likes both game. अब दुइटै गेम मन पराउनेको सङ्ख्या कतिजना हो, नम्बर्स अफ बी इन्टरसेक्सन सीलाई डिनोट गर्छौँ बी एक्स। अब यसलाई हामी एक्स मान्छौँ, लेट एक्स मानेको छौँ। यहाँ B intersection C equal to X मानेको छौँ। अब हामी के गर्छौँ, अब भेन डायग्राम बनाउँछौँ। यहाँ भेन डायग्राम यहाँ छ, जसमा दुईवटा सेट हो, बी सेट र अर्को सी सेट, क्रिकेट र अर्को बास्केटबल हो। अब मात्र बास्केटबल गेम मन पराउनेको सङ्ख्या कतिजना, 100 जना हो र मात्र क्रिकेट मन पराउनेको सङ्ख्या 60 जना र दुवै मन पराउनेको सङ्ख्या कतिजना हो, एक्स। यहाँ एक्स मानेको छ, बी एक्स हो, त्यहाँ एक्स भइसक्यो। र यो दुवै मध्ये कुनै मन नपराउनेको सङ्ख्या कति हो, 60 जना, 100 जना। र अर्को टोटल नम्बर्स अफ स्टुडेन्ट्स कतिजना छ, 360 जना यहाँ दिएको छ। अब यो बीको भयो, ए को भयो, बीको भयो। अब हामी 1 नम्बरको भनेकै 1 मार्क्स थियो, 2 नम्बरको पनि 1 मार्क्स थियो। अब 3 नम्बरको गर्छौँ जुन सी हो, 3 नम्बरमा सी हो, 3 जुन 3 मार्क्सको हुन्छ। अब फ्रम the van diagram, अब भेन डायग्रामबाट हामीले के बी के छ भन्दाखेरि बी इन्टरसेक्सन सी को भ्यालु पत्ता लगाउनु पर्ने हो। जुन एक्स थियो मानेको थियो त्यसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने हो। फ्रम the van diagram के छ, from the Venn diagram 100 plus x plus 60, यो 100 भनेको अन्ली बास्केटबल प्लस दुवैको बिचको जुन कमन भ्यालु हो यहाँ इन्टरसेक्सनवाला एक्स थियो, एक्स प्लस फेरि यहाँ 60 प्लस 100 भनेको दुवैमध्ये कुनै मन पराउनेको सङ्ख्या इक्वल टु युनियन भनेको 360 डिग्री हो, सबै हुन्छ। अब 100 प्लस 60 प्लस 100 सम गर्दा कति हुन्छ, 260 हुन्छ। त्यस कारण एक्स इक्वल टु 360 माइनस 260 भइसक्यो। यहाँ यताको प्लसवाला अगाडि राइट साइडतर्फ जाँदा यहाँ के हुन्छ भन्दाखेरि 260 भइहाल्यो। अब 360 माइनस 260 गर्दा के हुन्छ भन्दाखेरि एक्स इक्वल टु 100 आइसक्यो। Therefore numbers of B intersection C equal to 100. Hence the numbers of students who like both the game is 100 जना। दुवै गेम मन पराउनेको सङ्ख्या कतिजना हो, 100 जना हो। अब डीमा के छ, कम्तीमा एउटा गेम मन पराउनेको सङ्ख्या जसमा अर्को सर्वे भएको छ जसमा के छ बास्केटबल मात्र क्रिकेट मन पराउनेको सङ्ख्या थियो। त्यसकारण यहाँ N not B plus N not C equal to 100 plus 60 plus 100। अब 60 प्लस 100 यहाँ भइसक्यो, यो क्रिकेट प्लस 100 फेरि यहाँ प्लस भएको छ यहाँ। अब यो सबै गर्दा हामीले कति भइहाल्यो, यो 100 प्लस 60 प्लस 100 गर्दा 160 र 100 प्लस 160 इक्वल टु 260 यहाँ। Hence the numbers of students who like at least one games 260। कम्तीमा एउटा गेम मन पराउनेको सङ्ख्या कतिजना हो, 260 जना हो। अब यस्तै हामी क्वेसन नम्बर 2 गर्छौँ। क्वेसन नम्बर कोशी प्रदेशमा सोधिएको थियो 2081 सालमा, जुन 2025 इङ्ग्लिसमा हुन्छ एडीमा त्यो हो। अब 2 नम्बर गर्छौँ। 2 नम्बर कम्पाउन्ड इन्ट्रेस्टबाट हुन्छ यो क्वेसन, कम्पाउन्ड इन्ट्रेस्टबाट यो क्वेसन दिएका हुन्छ 2 नम्बरको। अब यसमा के छ भन्दाखेरि क्वेसन नम्बर 2 को के छ प्रश्नमा राजनले रामसँग 2 वर्षको लागि 10% साधारण ब्याजको दरले रु के छ 10,000 साप्टी लिएको छ। त्यति नै बेला सो रकम समान समय र उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा श्यामलाई साप्टी दिएको छ। अब त्यही समयको बेला साप्टी दिएको पनि छ वार्षिक चक्रीय ब्याजको दरले। इङ्ग्लिसमा के छ, Rajan borrowed a loan of Rs 10,000 from Ram for 2 years at the rate of 10% simple interest. Immediately, Rajan lent the same sum of same time and same rates interest compound annually to Shyam. अब त्यही रकम श्यामले पनि दिएको छ त्यही समयमा इमिडिएटली। अब यसलाई हामी सोल्भ गर्नुपर्ने हो। यो क्वेसन नम्बर के छ भन्दाखेरि यो क्वेसन नम्बर 2 हो, जुन एसीमा 5 मार्क्सको क्वेसन आउने गर्छ। एबिसी गरी तिनवटा सब क्वेसन हुन्छ र यो मेन स्टेटमेन्ट क्वेसन छ। अब यसलाई हामी सोल्भ गर्छौँ। पहिलामा के छ, पहिलो नम्बर क्वेसन एमा दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा हुने साधारण ब्याज र चक्रीय ब्याज मध्ये कुन बढी हुन्छ लेख्नुहोस्। अब 2 वर्षको अन्त्यमा त्यो साधारण ब्याज र चक्रीय ब्याज दुवटै मध्ये कुन बढी हुन्छ, कुन बढी इन्ट्रेस्ट दिन्छ त्यो लेख्नुपर्ने हो। र बीमा राजनले उक्त कारोबारमा 2 वर्षपछि कति फाइदा पाए, अब कति फाइदा पाए पत्ता लगाउनुहोस्। अब हामीले पत्ता कति प्रफिट पाएको छ 2 वर्षपछि त्यसले रामलाई र श्यामलाई दिएको पैसामा उसले कति प्रफिट पाएको छ भने राजनले कति प्रफिट पाएको छ त्यही लेख्नुपर्ने हो। अर्को यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा साप्टी दिएको भए थप कति ब्याज श्यामले दिनुपर्ने थियो लाग्नुहोस्। अब यदि राजनले श्यामलाई अर्धवार्षिक चक्रीय ब्याजको रेटमा दरमा उसलाई साप्टी दिएको भए कति उसलाई इन्ट्रेस्ट पाउँथ्यो, कति बढी इन्ट्रेस्ट पाउँथ्यो त्यो लेख्नुपर्ने हो। त ए को सोल्युसन के छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट के दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा साधारण ब्याज र चक्रीय ब्याज मध्ये के चक्रीय ब्याज बढी इन्ट्रेस्ट दिन्छ, त्यसैले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट एन्सर भइसक्यो। यो इङ्ग्लिस मिडियमहरूको लागि एकदमै हो, नेपाली मिडियमहरूको यहाँ के चक्रीय ब्याज लेख्नुपर्ने थियो एमा। अब यस्तै हामी के गर्छौँ, बी गर्छौँ। बीमा के छ, राजन उक्त कारोबार 2 वर्षमा कति प्रफिट, त्यो प्रफिट पत्ता लगाउनु पर्ने हो, फाइदा कति भएको छ। त गिभन राजनको लागि हामीले के गर्छौँ, प्रिन्सिपल पी के थियो भने 10,000 थियो, रेट अफ इन्ट्रेस्ट कति आर इक्वल टु 10%, time 2 वर्ष हो र सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाइसकेपछि मात्र हामी कम्पेयर गरेर प्रोफिट पत्ता लगाउन सकिन्छ, त्यही हो। अब we know that simple interest SI, अब यसलाई हामी एसआईले डिनोट गरेको छौँ। Simple interest equal to PTR के छ प्रिन्सिपल टाइम रेट, प्रिन्सिपल टाइम रेट बटे 100 गर्छौँ। अब प्रिन्सिपल 10,000 इन्टु टाइम 2 वर्ष 2 इन्टु रेट 10% बटे 100। अब यसलाई माथिको मल्टिप्लाई गर्दा के हुन्छ, 2 लाक्स भइसक्यो बटे 100 इक्वल टु कति हुन्छ 2000। यहाँ 2000 सिम्पल इन्ट्रेस्ट 2000 आयो। अब हामी कम्पाउन्ड इन्ट्रेस्ट गर्छौँ, त्यसमा कति आउँछ तब हामी कम्पेयर गरेर त्यो प्रोफिट निकाल्न सकिन्छ। अब यसको फर्मुला के छ त CI equal to के हुन्छ P into 1 plus R बाट 100 बाट P into CI भने compound interest equal to principal into 1 plus rate बटे 100 को पावर टाइम माइनस 1। यो भइसक्यो, यो फर्मुला हो, यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। अब CI compound interest equal to P भनेको प्रिन्सिपल 10,000 10,000 इन्टु 1 प्लस रेट भनेको 10% 10 बटे 100 पावर 2 हुन्छ, टाइम भनेको 2 वर्ष हो, 2 माइनस 1 भइसक्यो। र अब के गर्छौँ हामी यो 10मा 100 डिभाइड गर्दा के हुन्छ भन्दाखेरि 0.1 भयो। अब 1 प्लस 0.1 सम गर्दा 1.1 आइसक्यो। अब 1.1 को स्क्वायर गर्दा के हुन्छ भन्दाखेरि 1 माइनस 1.21 र माइनस 1 छ यहाँ। अब यसमा माइनस 1 गर्छौँ भने 0.21 र यो मल्टिप्लाई 10,000 मा गर्छौँ। अब गर्दा CI equal to RS कति 2100 भन्दा 2100 आइसक्यो। अब सिम्पल इन्ट्रेस्टमा 2000 र कम्पाउन्ड इन्ट्रेस्टमा के छ भन्दाखेरि 2100 भनेको साधारण ब्याज र चक्रीय ब्याज भइसक्यो। अब हामी कम्पेयर गरेर यसको के छ प्रोफिट कति भएको छ भन्दाखेरि प्रोफिट इक्वल टु CI। अब जुन ठुलो हुन्छ ठुलो माइनस सानो गर्छौँ, त्यस कारण CI ठुलो छ त CI minus SI गर्छौँ। त CI को भ्यालु कति छ 2100 माइनस र यसको SI को भ्यालु 2000। अब यसमा माइनस गर्दा 100 भन्दा RS equal to profit 100। Hence Rajan has 100 gets during the transaction of 2 years. उसले के छ 2 वर्षपछि उसले ट्रान्जेक्सन गर्दा के छ 100 रुपिज पाएको छ, यति उसलाई प्रोफिट भएको छ, नाफा भएको छ। अब हामी क्वेसन नम्बर सी के गर्छौँ, 2 को सी। अब यो 2 को सीमा के छ CI equal to P into 1 plus R बटे 200 को पावर 2T minus 1। यो फर्मुला भयो सेमीको भन्दाखेरि अर्धचक्रीय ब्याजको यो फर्मुला हो। अब यसबाट हामीले त्यो पत्ता लगाउनु पर्ने अर्धचक्रीय र चक्रीयबाट कम्पेयर गर्दा कति हुन्छ भन्दाखेरि इन्ट्रेस्ट कति पाउँछ त्यो हो। सीमा के छ क्वेसनमा पहिला क्वेसन बुझ्छौँ यहाँ। यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा साप्टी दिएको भए कति ब्याज श्यामले दिनु पर्थ्यो। अब उसले एक्स्ट्रा कति पे गर्नु पर्थ्यो त्यो पत्ता लगाउनु पर्ने हो। त पहिला हामी सेमी पत्ता लगाइसकेपछि हामी त्यो चक्रीयबाट माइनस गरेर त्यो आउँछ जे त्यही भ्यालु हुन्छ। अब CI equal to सेमीको भन्दाखेरि CI equal to P into 1 plus R बटे 200 पावर 2T minus 1। अब यो भइसक्यो। यसमा हामी P को भ्यालु 10,000 10,000 into 1 plus rate 10% 10 बटे 100 को पावर 2 इन्टु टाइम 2 हो, 2 इन्टु 2 माइनस 1। अब 2 इन्टु 2 गर्दा 4 भइसक्यो। अब 10 बटे 100 गर्दा 0.05 हुन्छ। अब 0.05 प्लस 1 गर्दा 1.05 को पावर 4 भइसक्यो। अब यसको 4 गर्दा 1.21550625 हुन्छ। यसमा हामी माइनस 1 गर्दा 0.21550625 भइसक्यो। अब यसमा हामी मल्टिप्लाई 10,000 ले गर्दा के हुन्छ 2155.062 यहाँ आइसक्यो। अब हामी सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति आइसक्यो यहाँ 2155 भन्दाखेरि 2155.062 यहाँ आइसक्यो। र यसभन्दा पहिला हामी निकालेको थियो कम्पाउन्ड इन्ट्रेस्ट कति थियो, यो सेमी र एनुअल कम्पाउन्ड इन्ट्रेस्ट 2100 थियो र अर्को के थियो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट कति 2000 थियो। अब हामीले के कम्पेयर गर्नुपर्ने हो, सेमी र एनुअलमा कम्पेयर गर्नुपर्ने हो। त्यसकारण now more interest to pay. अब श्यामलाई कति इन्ट्रेस्ट पे गर्नुपर्ने हो यदि दिएको भए थियो तब उसलाई RS 2155.062 minus RS 2100। अब गर्दा के हुन्छ 55.062 उसलाई एक्स्ट्रा पे गर्नुपर्ने थियो यदि दिएको भए थियो तब। अब hence RS 55.062 more interest should Shyam need to pay to Rajan if Rajan had lent to amount at semi annual compound interest. यदि राजनले श्यामलाई दिएको भए यति पे गर्नुपर्ने थियो एक्स्ट्रामा। अब हामी के गर्छौँ, अब क्वेसन नम्बर ए र बी भइसक्यो कोशी प्रदेशको जुन म्याथमा सोधिएको थियो 2081 सालको। अब हामी क्वेसन नम्बर सी 3 गर्छौँ र क्वेसन नम्बर 3 कुन पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसनबाट आउने गर्छ। यो च्याप्टर लेसन 3 को हो, म्याथको टेक्स्ट बुकको लेसन 3बाट सोध्ने गर्छ, जुन कति मार्क्सको हुन्छ, 4 मार्क्सको क्वेसन हुन्छ। र यसमा क्वेसन नम्बर 3 को पहिला हामी क्वेसन पढ्छौँ। प्रश्न के छ त, कुनै गाउँको हालको जनसङ्ख्या 20,000 छ, उक्त गाउँमा वार्षिक 2% का दरले जनसङ्ख्या वृद्धि हुन्छ। अब के छ यसमा, मानव कुनै गाउँको जनसङ्ख्या अहिलेको जनसङ्ख्या प्रेजेन्ट जनसङ्ख्या कति छ, 20,000 छ र उक्त गाउँको सङ्ख्या भनौँ 2% को वृद्धिले हरेक साल उसको गाउँको सङ्ख्या बढ्दै गएको छ, त्यो पत्ता लगाउनु पर्ने हो। अब यसलाई हामी के गर्छौँ, यो क्वेसन भयो। अब यस सब क्वेसन भन्दा 3वटा छ। यसमा एमा के छ, यदि सुरुको सङ्ख्या पी, यदि सुरुको सङ्ख्या पी भए जनसङ्ख्या वृद्धि दर आर र प्रति वर्ष भए र टी वर्षपछिको जनसङ्ख्या पिटी भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यो सूत्र लेख्नुहोस्, यसलाई हामी सोल्युसन गरेर एमा के छ, PT equal to P into 1 plus R बटे 100 पावर टी यहाँ भइसक्यो। यो पपुलेसन ग्रोथको हो, यो फर्मुला यहाँ भइसक्यो। अब यसमा पिटी भनेको के बुझ्नु पर्यो, पिटी भनेको पपुलेसन आफ्टर टी इयर्स। अब जति टी इयर्स पछिको पपुलेसन के छ यसलाई बुझ्छौँ फ्युचर पपुलेसन, यसलाई बुझ्छौँ पिटीलाई फ्युचर पपुलेसन। यो पी भनेको इनिसियल अथवा प्रेजेन्ट पपुलेसन पीले, र रेट भनेको आर भनेको रेट हो र टी भनेको टाइम हो। अब बीमा के छ, कति वर्षपछि सो गाउँको जनसङ्ख्या 20,808 पुग्छ पत्ता लगाउनुहोस्। अब यसमा after how many years the population of village will be 20,808, find it. अब हामीले पत्ता लगाउनु पर्ने हो कति वर्षपछि त्यो गाउँको जनसङ्ख्या 20,808 पुग्छ त्यो। र यसमा के टाइम पत्ता लगाउनु पर्ने, कति वर्ष भनेको टाइम हो। अर्को सीमा यदि प्रति वर्ष 3% का दरले जनसङ्ख्या वृद्धि भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ पत्ता लगाउनुहोस्। अब यदि 3% को दरले भयो भने 2 वर्षपछि त्यसको गाउँको जनसङ्ख्या कति हो त्यो पत्ता लगाउनु पर्ने हो 3मा। अब हामी बीको गर्छौँ। बीमा के छ, इनिसियल पपुलेसन त के छ 2000 20,000। अर्को रेट अफ इन्क्रिज भनेको rate of increase, rate of population increase भनेको आर इक्वल टु 2% र टाइम पत्ता लगाउनु पर्ने हो 2मा। Population after T years, population after T years भनेको यहाँ पिटी हुन्छ, यहाँ भिटी भएको छ, यहाँ पिटी लेख्नुपर्ने हो। पिटी इक्वल टु के हुन्छ, PT equal to यहाँ भएको छ के छ भने पिटी इक्वल टु यहाँ पिटी इक्वल टु 20,808 हुन्छ। र अर्को हामी के गर्छौँ अब यसमा PT we know that PT equal to P into 1 plus R बटे 100 पावर टी यहाँ भइसक्यो। यो फर्मुला हो पपुलेसन आफ्टर टी इयर्स पछिको यो फर्मुला हो। अब यसमा पिटीको भ्यालु 20,000, पिटीको भ्यालु यहाँ दिएको छ, पिटीको भ्यालु 20,808 इक्वल टु र पीको भ्यालु 20,000 इन्टु 1 प्लस रेट भनेको 2% 2 बटे 100 को पावर टी भइसक्यो। टी भनेको हामीले पत्ता लगाउनु पर्ने हो टाइम कति वर्षपछि त्यो गाउँको जनसङ्ख्या 20,808 हुन्छ, त्यही हो। अब यसमा हामी के गर्छौँ, 20,808मा यो 20,000लाई डिभाइड गर्छौँ, यहाँ डिभाइड हुन्छ र यसमा हामी 2मा 100ले डिभाइड गर्दा 0.02 हुन्छ र यसमा प्लस हामी 1 गर्दा 1.02 भइहाल्यो, त्यही हो 1.02 को पावर टी भइसक्यो। अब यसलाई डिभाइड गर्दा 1.0404 आइसक्यो, अब यहाँ भइसक्यो, त्यही हो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि 1.02, अब दुईटैतर्फ स्क्वायरिङ भन्दाखेरि के हुन्छ भन्दाखेरि 1.02, अब 1.02 को स्क्वायर गर्दा कति हुन्छ 1.0404 हुन्छ, त्यही हो। त अब यसमा के बुझ्नु, घाताङ्कको नियम अनुसार पावर बेस बेस इक्वल भयो भने पावर पावर इक्वल हुन्छ, त्यसकारण टी इक्वल टु 2 इयर्स भइसक्यो, पावर इक्वल भएकाले T equal to 2 years. Hence after 2 years the population of the village will be 20,808। 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या 20,808 हुन्छ। अब यस्तै हामी सी गर्छौँ। सीमा के छ, initial population P equal to 20,000, initial population P equal to 20,000। अर्को रेट अफ इन्क्रिज 3% को दरले रेट हो, पपुलेसन भनेको सेम हो, पहिलाको रेट फरक भएको छ र टाइम 2 वर्ष हो। त population after 2 years PT, यहाँ पिटी हुन्छ, population after 2 years PT equal to के हुन्छ भन्दाखेरि population after 2 years PT equal to what, त्यो PT पत्ता लगाउनु पर्ने हो। We know that PT equal to P into 1 plus आरबाट 100 power T भइसक्यो। अब PT भनेको टी भनेको टाइम 2 वर्ष हो, त P2 population after 2 years यहाँ बुझ्नुपर्छ। P2 equal to P भनेको BCR into 1 plus rate भनेको 3%, 3बाट 100को पावर 2, टाइम भनेको 2 वर्ष हो त 2 भइसक्यो। अब यो BCR भइसक्यो। अब यसमा 3मा 100 डिभाइड गर्दा 0.03 हुन्छ, जसमा हामी प्लस 1 गर्छौँ त 1.03 भइहाल्यो। यतिको हामी सोल्युसन गर्छौँ, यतिको हामी एलसिएम लिएर सोल्युसन गरिसकेपछि 1.03 आउँछ। यसको स्क्वायर गर्दा 1.0609 भयो। अब यतिमा हामी BCR multiply गर्दा 21,021, 21,218 आइसक्यो। 21,218 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या 21,218 आइसक्यो। So after 2 years the population of village will be के हुन्छ 21,218। अब now अब कतिले इन्क्रिज भएको छ त्यो पत्ता लगाउनु पर्ने हो। Now increased population of village, increased population of the village equal to 21,000, ठुलोबाट हामी सानो माइनस गर्छ, त्यही हो, ठुलो सङ्ख्याबाट सानो सङ्ख्या माइनस गर्दा के हुन्छ त्यही भ्यालु आउँछ। त्यो कम्पेयर गर्दा 21,218 माइनस 20,808 गर्दा के हुन्छ 410। तब हेन्स 410 भनेको 410 will the population of the village be increased in 2 years। 2 वर्ष पछि इन्क्रिज गएर त्यो गाउँको जनसङ्ख्या भनेको 410ले बढेको छ भन्दाखेरि 3%को दरले 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या कतिले 410ले बढेर गएको छ, त्यो पहिलाको जनसङ्ख्यामा 410 बढेर गएको छ। अब हामी के गर्छौँ, क्वेसन नम्बर 3 भइसक्यो, 1 2 3 भइसक्यो। अब 3 हामी डी गर्छौँ, जुन मनी एक्सचेन्जबाट हुन्छ, जुन क्वेसन जुन 4 मार्क्सको यो पनि हुन्छ क्वेसन मनी एक्सचेन्ज लेसनबाट आउँछ, टेक्स्ट बुकको म्याथको टेक्स्ट बुकको मनी एक्सचेन्ज च्याप्टरबाट 4 मार्क्सको हुन्छ क्वेसन। र यसमा हामी पहिला क्वेसन पढ्छौँ। प्रश्न के छ भन्दाखेरि मुद्रा विनिमय दर अनुसार कुनै दिनको एक अमेरिकन डलर खरिद दर नेहरू भनौँ नेपाली रु 136.3 र बिक्री दर नेपाली रुपिज 137.25 थियो। अब त्यसमा के छ भन्दाखेरि यो खरिद दर र बिक्री दुईवटा दर हुन्छ, बाइङ रेट सेलिङ रेट दुईवटा हो। अब according to the currency exchange rate के छ, according to currency exchange rate the buying rate of 1 American dollar was NRS 136.13 and selling rate was NRS 117.25 in certain day। कुनै दिनको हो, यही हो। अब ए र बी तिनवटा क्वेसन हुन्छ यसभित्र, यो मुख्य क्वेसन भइसक्यो। यसभित्र तिनवटा क्वेसन हुन्छ, जसमा पहिलो क्वेसन के छ, ए इक्वल टु एमा के छ भने तपाईँले अमेरिकी डलर नेपाली रुपैयाँमा सार्दा खरिद दर र बिक्री दर मध्ये कुन प्रयोग हुन्छ लेख्नुहोस्। अब which rate buying or selling is used then you exchange American dollar into Nepali rupees। अब तिमीसँग भएको अमेरिकन डलर त्यो डलरलाई ब्याङ्कमा गएर सार्दा जुन नेपाली डलर लिन्छौ त्यसमा कुन रेट युज गर्छौ, कुन रेट प्रयोग गर्छौ त्यो लेख्नु पर्ने हो। त्यो यसमा के बाइनिङ रेट युज गर्नुपर्ने हो, किनभने हामी त ब्याङ्कलाई दिएको छौँ, जुन हामी अमेरिकन डलर ब्याङ्कलाई हामी दिएको छौँ र ब्याङ्क हामीसित किनेको छौँ भनेर त्यही हो, बाइङ रेट हो। अर्को बीमा के छ, बीमा अमेरिकी पर्यटकले $1000 सार्दा कति नेपाली रुपैयाँ पाउँछ पत्ता लगाउनुहोस्। अब यो अमेरिकन डलर पैसा लिएर आउँदा हामीलाई नेपालमा नेपालको ब्याङ्कमा आएर त्यो पैसा अमेरिकन डलर दिन्छ 1000 र उसलाई नेपाली कति डलर पाउँछ त्यो लेख्नु पर्ने हो। यसमा हामी बाइनिङ रेट युज गर्छौँ जुन बीमा हो। बीको के छ, buying rate equal to $1 equal to NRS 136.13 हो। अब यो रेट युज गरेर हामी गर्छौँ। त अब यो $1 इक्वल टु 136.13 हो। अब $1000 इक्वल टु कति हुन्छ त $1000 इक्वल टु NRS 136.13 into multiply गर्छौँ 1000ले गर्दा के हुन्छ NRS Nepali rupees Nepali currency कति भइहाल्यो 1 लाख कति हुन्छ 36,130 यहाँ भइसक्यो 1,36,130 यहाँ भइसक्यो। 1000 अमेरिकन डलर बराबर नेपाली रुपिज कति हुन्छ 1,36,130 भइहाल्यो। अब hence NRS 1,36,130 Nepali rupees can American tourist get by exchange $1000।
अब सीमा गर्छौँ। अब सीमा के छ? रिमेनिङ मनी आफ्टर स्पेन्ड। अब केही पैसा उसले खर्च गरिसकेपछि फेरि उसले ब्याङ्कमा आएर नेपाली रुपियाँ दिन्छ र अमेरिकन डलर लिएर फेरि आफ्नो कन्ट्री फर्किन्छ। त्यसलाई हामी कति पाउँछ भन्दाखेरि त्यो पैसा दिएर उसले कति पाउँछ अमेरिकन डलर, त्यो पत्ता लगाउनु पर्ने हो। रिमेनिङ मनी आफ्टर स्पेन्ड गरिसकेपछि एनआरएस 1,36,130 माइनस 1,01,817.50। अब यति हो भन्दाखेरि यसमा 1,01,817.50 उसले खर्च गरिसकेको छ नेपाली रुपिसमा, र यति मध्ये यति खर्च गरिसक्यो भने बाँकी रह्यो कति? 34,312.50। अब नेपाली रुपिज उनीसँग यति छ। अब यो रुपिज उसले अमेरिका लिन सकिँदैन, जान सकिँदैन लिएर, त्यसकारण उसले ब्याङ्कमा, नेपालको ब्याङ्कमा उसले यो पैसा दिएर साट्दा उसले अमेरिकन डलर कति पाउँछ, त्यसमा हामी कुन रेट युज गर्ने? त्यसमा रेट युज गर्दा के सेलिङ रेट, यसमा हामी सेलिङ रेट युज गर्छौँ। Selling rate equal to $1 equal to 137.25 हुन्छ सेलिङ रेट। अब एनआरएस, अब किनभने नेपाल ब्याङ्कले आफ्नो रुपियाँ बेच्छ भन्दाखेरि ब्याङ्कले के उसले सेल गर्छ आफ्नो रुपियाँ र अमेरिकन डलर उसले किन्छ, नेपाली अमेरिकन डलर उसले बेच्छ र नेपाली आफ्नो किन्छ भन्दाखेरि उसले सेल गर्नुपर्ने डलर के हो, त्यो डलर सेल गर्नुपर्ने। त्यसकारण यहाँ $1 इक्वल टु 137.25 हुन्छ, किनभने उसले डलर सेल गर्नुपर्ने हो र के नेपाली रुपिस बाई गर्नुपर्ने हो, त्यसकारण यहाँ भएको छ। अब $1 इक्वल टु 137.25 हुन्छ भने अब कति डलर बराबर 34,312.50 हुन्छ, त्यो पत्ता लगाउनु पर्ने हो। त एनआरएस 34,312.50 इक्वल टु 34,312.50बाट 137.25 गर्दा डलर कति हुन्छ? $250 आइसक्यो यहाँ, $250। अब hence 250 American dollar, 250 American dollars can he and she exchange from remaining Nepalese rupees while returning back to own country. ऊ आफ्नो कन्ट्री फर्किँदा उसले $250 अमेरिकन लिएर फर्किन्छ। उसले कति लिएर आएको थियो? 1000 लिएर आएको थियो, जसमध्ये 250 आफ्नो कन्ट्री फर्किन्छ, बाँकीको 750 उसले नेपालमा खर्च गरिसकेको छ। त्यही हो। अब यो क्वेसन सीसम्म थियो। अब क्वेसन नम्बर 4 को भन्दा कोशी प्रदेशको क्वेसन नम्बर 4 को यहीँसम्म थियो। अब हामी अर्को भिडियोमा पार्ट 2 लिएर आउँछौँ, जसमा हामी क्वेसन नम्बर 5 देखि 8 गर्छौँ। यदि यो भिडियो तिमीहरूलाई हेल्प लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। र अब हामी अर्को भिडियो लिएर आउँछौँ, जुन पार्ट 2 भिडियो एससी 2081 को लिएर आउँछौँ। हामी 2081 को म्याथको हामी सल्युसन लिएर आउँछौँ कोशी प्रदेशको।